दर्शकवृन्द नमस्कार, म सावित्री बस्नेत सबु र यति बेला हामी तारकेश्वर नगरपालिका वडा नम्बर २ को कार्यालयमा आइपुगेका छौँ। वडा कार्यालयहरूले विकासको यात्रा कसरी गरिरहनु भएको छ र निर्वाचनमा निर्वाचित भएर आइसक्नु भएको पनि 3 वर्ष कार्यकाल पुरा भइसकेको छ वडा अध्यक्षज्यूहरूको। यति बेला वडामा 3 वर्षसम्म भएका गतिविधिहरूलाई निहाल्दै के कस्ता विकासका कार्यहरू भएका छन् त्यो विषयमा हामीले जानकारी लिनको लागि वडाको वडा अध्यक्ष स्वयं र हामीले स्थानीयवासीसँग पनि यस विषयमा सोध्नेछौँ। आउनुहोस् हामी यस वडाका वडा अध्यक्ष श्री राधाकृष्ण खड्गीज्यूसँग उहाँले यस वडामा गर्नुभएको विकास निर्माणका गतिविधिहरू के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्न अब हामी उहाँको कार्यकक्षतिर जाँदैछौँ।
मेरो नाम लव कार्की हो।
मुइया खड्का।
म राजाराम सापकोटा, यही काभ्रेस्थली स्थानीय बासिन्दा हुँ, थायी बासिन्दा।
मेरो नाम लक्ष्मण सापकोटा हो।
मेरो नाम गोकुल प्रसाद अधिकारी हो।
जब वडा अध्यक्ष निर्वाचित भएर आइसकेपछि तपाईँले उहाँको अहिलेसम्म सबैभन्दा बेस्ट लागेको कुनै एउटा काम छ?
होइन, अहिलेसम्म राम्रो छ, सहयोग राम्रै गर्नुभएको छ। अब हामीलाई अब चाहिएको कुरो चाहिए, अब त्यही सही चल्ने हो, सही गरिदिइहाल्नु भएको छ। अब केही नागरिकताको लागि नागरिकता गरिदिनु भएको छ।
एउटा काम भनेको हाम्रो गाउँ चाहिँ कार्की थोक हो। उहाँ त्यहाँ चाहिँ पानीको अलिकति दुःख थियो, त्यहाँ खानेपानीको एउटा धारा राखिदिनु भएको छ सबै घर घर टोलमा, वडाकै सायद वडाबाटै भएको होला, त्यो चाहिँ राम्रो काम लागेको छ।
तारकेश्वर 2 को स्थानीय सरकारले गरेका कामहरूप्रति हामी नि एकदम खुसी नै छौँ।
जति पनि वडामा आएका काम हामी त कामकै प्रसङ्गमा आउने हो। कामकै प्रसङ्गमा आउँदा चाहिँ यो 2 नम्बर वडाबाट हामीले गर्ने कामहरू चाहिँ छिटो छरितो र अब स्पेसल हाम्रो वडा अध्यक्षज्यूबाट चाहिँ सकारात्मक तरिकाले काम भइरहेको छ। अहिलेसम्म जति पनि काम लिइरहेछु
राम्रै गरिरहनु भएको छ अहिलेसम्म।
उहाँले गरेको अहिलेसम्म उहाँले काम त गर्नुभयो, तर तपाईँले चित्त नबुझेको काम कुन छ?
राम्रा कामहरू अब हेल्थ पोस्ट निर्माण भएको छ, खानेपानीको निर्माण भएको छ, बाटो सडकको निर्माण भएको छ। अब पूर्वाधारहरू अब राम्रै छन्, अब राम्रै निकायमा पुग्नु भएको छ। अब सबै म यो 84सम्म सबै सकेसम्म मैले सबै पुरा गरिदिन्छु, गर्छु वडामा भएका कुराहरू भन्नुभएको छ।
राम्रो कामहरूमा त यहाँका विकासका कामहरूदेखि लगायत अब आफूले देखिरहेका हामी घर बाटोको सिफारिस, बाटोहरूको चाहिँ नि मापदण्डहरू चेक गर्न ल्याउँदाखेरि उहाँहरूबाट यो वडाहरूबाट चाहिँ अहिलेसम्म भए मध्येमा चाहिँ अन्त वडाहरूबाट चाहिँ यहाँ वडामा चाहिँ एकदम सकारात्मक छिटो छरितो तरिकाले कामहरू निस्किरहेको छ। त्यही नै हो राम्रोको लागि।
अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ र वडा अध्यक्षज्यूलाई तपाईँको सुझाव के छ?
अब सल्लाह गर्नु पर्यो भन्ने अब सुझाव त्यही त हो नि। अब हामीले अब जनताको चाहिँ नि कसरी हुन्छ, जनतालाई चाहिँ नि बुझाउने सम्झाउने काम गर्नु पर्यो भनेर भनिरहेका छौँ नि हामीले।
जति भएको छन् त्योभन्दा धेरै राम्रो गरी जानु भन्ने त्यो त सबैको सल्लाह सुझावै भइहाल्यो। जसरी काम भइरहेको छ त्योभन्दा राम्रो तरिकाले गए अझ राम्रो हुन्छ भन्ने त्यति मात्रै सुझाव हो।
एउटा अहिलेको सोच यहाँ अलिक भिडहरू भएको देखिन्छ, यहाँ अलिकति व्यवस्था गरिदिनु भयो भने एउटा रजिस्टर अर्को काउन्टर पनि थपिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो होला। अहिले त सबै काम राम्रो गरिरहनु भएको छ, उहाँलाई अझै पनि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यही भन्न चाहन्छु।
बोकेर हिँडेका एजेन्डा जुन जनतालाई दिएका एजेन्डा अनुसार हामी लगभग 75% काम सम्पन्न भइसकेको छ भने अब 25% काम चाहिँ गर्ने क्रममा छौँ। त्योप्रति अब हाम्रो के अरे नगरपालिकाको मेयर, वडाको वडाध्यक्ष त्यो जुन 25% कामको लागि चाहिँ नि उद्धत हुनुहुन्छ, त्यो काम सकेर पछि फेरि जनतामा जानलाई चाहिँ नि हामी जवाफदेही भएर जाने भन्ने कुरामा चाहिँ उहाँहरू एकदम उद्धत हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम विकासका पाइलामा। आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दछौँ जसले स्थानीय सरकारको नेतृत्व गर्दै आफ्नो वडाको विकास र समृद्धिको लागि निरन्तर खटिरहनु भएको छ। उहाँ हुनुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर २ का वडा अध्यक्ष तथा तारकेश्वर नगरपालिकाका प्रवक्ता श्री राधाकृष्ण खड्गी। अध्यक्ष खड्गी लामो समयदेखि सामाजिक सेवा र राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँले स्थानीय जनताको समस्याहरूलाई नजिकबाट बुझ्नु भएको छ र तिनको समाधानका लागि अथक प्रयास गरिरहनु भएको छ। उहाँको नेतृत्वमा वडा नम्बर २ मा थुप्रै उल्लेखनीय कार्यहरू भएका छन्, चाहे त्यो सडक निर्माण होस्, खानेपानीको सुविधा विस्तार होस् वा शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार होस्। आज हामी उहाँको 3 वर्षे कार्यकालका उपलब्धिहरू, बाँकी रहेका कामहरू, चुनावी प्रतिबद्धता र आगामी कार्ययोजनाको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। साथै वडा नम्बर 2 को समग्र विकास र समृद्धिका लागि उहाँका विशेष योजनाहरू के के छन् भन्ने बारेमा पनि जानकारी लिनेछौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
सुरुमा हामी तपाईँको परिचयबाट सुरु गरौँ र तपाईँलाई राजनीतिमा आउनको लागि मुख्य प्रेरणा के थियो त्यो पनि बताइदिनुहोस्।
हस्, तपाईँको प्रश्नको धन्यवाद। प्रश्नप्रति मेरो नाम राधाकृष्ण खड्गी, म तारकेश्वर नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष, तारकेश्वर नगरपालिका वडा नगरपालिकाको नगर प्रवक्ता हो। र वास्तवमा अब म यो राजनीतिमा आउने मेरो प्रेरणा चाहिँ वास्तवमा म एउटा काभ्रेस्थली तारकेश्वर नगर, हाल तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा जन्मिएको मान्छे र वास्तवमा त्यतिखेर म एउटा अलिकति युवा अवस्थामा रहँदाखेरि तारकेश्वर नगरपालिकामा एउटा विकासको एउटा खडेरी परेको अवस्था थियो। एउटा यातायातको सुविधा थिएन, यो ठाउँमा बत्ती थिएन, यो ठाउँमा चाहिँ त्यो खालको चाहिँ विद्यालयहरू थिएनन् र यो ठाउँमा खानेपानीहरूको व्यवस्थापन थिएन र कुनै पनि स्वास्थ्य राम्रो थिएन। विभिन्न कुराको चाहिँ काठमाडौँको यति नजिक रहिकन पनि एउटा खडेरी परेको अवस्था देखेपछि मलाई चाहिँ यो आफ्नो जन्मेको ठाउँमा के गर्नुपर्छ भन्ने एउटा हिसाब किताबले मलाई कौतूहलता जगायो। त्यो जगाउने क्रममा मैले एउटा जुनतारा क्लब भन्ने एउटा संस्था मैले क्लबबाट सुरु गरेँ। बिस्तार अरू साथीहरूको क्लब हामीले विभिन्न 5वटा क्लब जोडेर त्यसको एउटा युवा जनजागरण समूह भनेर मैले गठन गरेँ। गठनमा हामी एकीकृत भयौँ र त्यो संस्था 5वटा जोड्दै गर्दाखेरि पनि त्यो टुक्रै हाम्रो चाहिँ एउटा युवा शक्तिलाई एकीकृत गरेर जब युवा जनजागरण समूहको मैले नेतृत्व लिएँ, त्यसपछि मैले सुरुमा यो आफू मैले चाहिँ वडाध्यक्ष भएर आएर बसिरहेको भवनलाई चाहिँ अब चाहिँ एउटा चाहिँ सानो हाम्रो कटेजको भवन थियो, एउटा छाप्रीको रूपमा थियो। यसलाई नै अलिकति चाहिँ एउटा कार्यालयको रूपमा अगाडि बढाउनुपर्छ, एउटा भवन बनाउनुपर्छ भनेर लागेँ र साथसाथै मैले चाहिँ अब बाटोको लागि चाहिँ जोड गर्नुपर्छ भनेर चाहिँ मैले बाटोप्रति चाहिँ मेरो लगाव रह्यो र बिस्तारै त्यो लगाव रहँदै गर्दाखेरि हाम्रो चाहिँ त्यतिखेरको तत्कालीन हाम्रो सचिव अनिल भण्डारी भन्ने सचिवज्यू हुनुहुन्थ्यो र त्यो कारणले गर्दा म अध्यक्ष भएर यो बाटोलाई चाहिँ एउटा ड्रेन बनाउने सुरु गऱ्यौँ। हामीले सानो 3 लाखको रकम त्यतिखेरको चाहिँ असार मसान्तमा आएर फ्रिज हुन लागिसकेको थियो त्यतिखेर तत्काल गाउँ विकास समितिबाट र त्यो पैसालाई लिएर हामीले जिल्ला विकाससँग समन्वय गरेर यो बाटोबाट जब सुरु भयो र बिस्तार बिस्तार मैले चाहिँ जुन लगभग हामीले चाहिँ 64 सालतिर आएर मैले चाहिँ समिति फेरि एउटा चाहिँ आम समिति बन्यो, पार्टी प्रतिनिधित्वको नेतृत्व लिने गरी त्यसमा पनि मैले अध्यक्ष भएर यो मूल सडक जस्तो उत्तर भेगमा यो बाटोलाई फराकिलो गर्ने काम र मैले पिच गर्ने पहिलो काम गरेँ र त्यसपछि बिस्तारै म विकास अब एउटा आफ्नो समाजलाई केही कुरा दिनुपर्छ भन्ने हिसाबले मैले अगाडि आएँ र त्यो अगाडि आउने गर्दै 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 गर्दाखेरि मलाई आज यो ठाउँमा जनप्रतिनिधिसम्म चाहिँ मेरो आज जनता, प्रिय जनताहरूले मलाई चाहिँ यहाँसम्म ल्याइपुऱ्याएको छ।
पक्कै पनि। त्यसो भए तपाईँले समस्याको पहिचानबाट समस्या भएर राजनीतिमा लाग्नुभयो। तपाईँले भनिरहँदा तपाईँको आशयले यही बुझिन्थ्यो होइन? त्यो समस्यालाई चाहिँ अहिले 3 वर्ष कार्यकाल पुरा भइसकेको छ तपाईँको, यो अवधिसम्म आइपुग्दाखेरि कतिको उपलब्धिमूलक कार्यहरू गरे जस्तो तपाईँलाई लाग्छ तपाईँको दृष्टिबाट?
होइन, मलाई एकदमै मैले राम्रै काम गरेँ भन्ने कुरा मलाई फिल छ र वास्तवमा म एउटा सामाजिक क्षेत्रबाट आएको व्यक्ति, आज चाहिँ मलाई मेरा चाहिँ एउटा चाहिँ काभ्रेस्थलीवासीले आज वडा नम्बर 2 को मलाई प्रतिनिधिको रूपमा, अभिभावकको रूपमा लिएको छ र त्यो अभिभावकको रूपमा लिँदै गर्दाखेरि आज हामीले 79 साल जुन वैशाख 30 गते निर्वाचित जुन निर्वाचनमा होमिँदै गर्दा म निर्वाचित भएर आउँदाखेरि मैले जेठ 6 गते शपथ खाएँ र आज त्यो शपथ खाएको पनि लगभग मेरो 3 वर्ष कम्प्लिट भएर अब जेठबाट साउन, असार साउन 6 गते भन्दा 2 महिना गइसकेको छ र त्यो भित्र मैले हरेक क्षेत्रमा मैले गर्नुपर्ने भूमिका, जस्तो अहिले पूर्वाधारको क्षेत्रमा किन नहोस्, स्वास्थ्यको क्षेत्रमा किन नहोस्, होइन, शिक्षाको क्षेत्रमा किन नहोस्, खानेपानीको क्षेत्रमा किन नहोस्, पर्यटनको क्षेत्रमा किन नहोस्, होइन, अब हामीले चाहिँ अब पर्यटनको क्षेत्रमा किन नहोस्, कृषिको क्षेत्रमा किन नहोस्, होइन, मैले हरेक विधामा अब सबै कुरा हामीले चाहिँ गर्न पर्ने कुरा, यो समाजलाई चाहिने कुरा, जस्तै रोजगारीमूलक कुरामा, तालिम दिने कुरामा किन नहोस्, अथवा दलित वर्गकालाई चाहिँ उत्थान गर्ने कुरामा किन नहोस्, ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान गर्ने कुरामा किन नहोस्, त्यो हरेक विधामा मैले आफ्नो भूमिका मैले अब्बल रूपमा खेल्दै आएको छु, दिन रात नभनिकन।
पक्कै पनि वडा नम्बर 2 भूगोलको दृष्टिकोणले हेर्दाखेरि पनि अन्य वडा तारकेश्वर नगरपालिकाको अन्य वडाभन्दा ठुलो नै रहेको छ र यहाँको जनघनत्व पनि त्यही अनुसार बढी नै छ।
छ।
यसै क्रममा हामीले अघि पनि आउँदै गर्दा यहाँका जनताहरूसँग पनि केही कुरा सोधेका थियौँ। पक्कै पनि उहाँहरू तपाईँसँग एकदमै सन्तुष्ट त हुनुहुन्छ, तैपनि तपाईँले चुनावी माहौलको बेलामा जुन निर्वाचनको समयमा जुन एजेन्डाहरू राख्नु भएको थियो आफ्नो जनतासँग, ती एजेन्डाहरू कतिको पुरा गरिरहनु भएको छ अहिले यो 3 वर्षको अवधिसम्म आइपुग्दा र पुरा हुन के के बाँकी छन्, ती उपलब्धिहरू पनि बताइदिनुहोस् न।
अब मैले वास्तवमा भन्ने हो भने जब निर्वाचित भएर आउँदाखेरि हामीले घोषणापत्रमा हाम्रो तारकेश्वर नगरपालिकाको म प्रवक्ताको पनि हैसियतले हामीले शिक्षाको क्षेत्रमा र एक घर एक धारा सफा पानी खुवाउने जुन एउटा प्रतिबद्धता हामीले पहिलो नाराको रूपमा अथवा घोषणापत्रमा लिएर आएका थियौँ चुनावमा होमिँदै गर्दाखेरि, आज त्यो एउटा नगरपालिकाले पनि अब हामीहरू शिक्षा जस्तो क्षेत्रमा अहिले काया प्लट नै गरेको छ। सामुदायिक विद्यालय हामीसँग अहिले चाहिँ 23वटा विद्यालयहरू छन्। हामी संस्थागत विद्यालयभन्दा हामी धेरै पछाडि थियौँ जब हामी निर्वाचित भएर आउनुभन्दा पहिला, र अहिले चाहिँ हामीले त्यो संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालय अहिले पनि मेरै काभ्रेस्थलीमा रहेको कालीदेवी माध्यमिक विद्यालयले GPA 4 संस्थागत सामुदायिक विद्यालयबाट प्राप्त गरेको छ। र एउटा सामुदायिक विद्यालय काभ्रेस्थली माविले 100% चाहिँ एसईई उत्तीर्ण गरेको छ। र भनेदेखि हाम्रो अहिले गुणस्तरको हिसाब किताबले हामीले गुणस्तर धेरै अगाडि बढाइसकेका छौँ। र खानेपानीको कुरा गर्ने हो भने अहिले खानेपानीको अहिले यसपालि हामी खानेपानी वर्षको रूपमा छौँ। नगरपालिकाको 3 वर्ष पुग्दा त्यो खानेपानीको वर्षमा को रूपमा हामीले लिएका छौँ। नगर प्रमुख, उपप्रमुखज्यू र हाम्रो कार्यपालिकाको सबैको आज त्यही खालको सोच बनेको छ र तारकेश्वर नगरवासीलाई सफा स्वच्छ एक धारा एक घर चाहिँ दिने हाम्रो प्रण छ। त्यो हामी पुरा गर्न चाहिँ हामीले त्यो खालको मेकानिजम सिस्टममा लगिसकेका छौँ। र तारकेश्वर नगरपालिका वडा नम्बर 2 को हकको कुरा गर्ने हो भने मैले त्यो सुरुवात मेरो साबिक काभ्रेस्थली वडा नम्बर 9 भित्र चाहिँ मैले चाहिँ पारेर एउटा CFRD एउटा चाइनिज संस्थासँग समन्वय गरेर आज समन्वय गरेर मैले थुम्की भन्ने काकाकुल ठाउँको रहेको ठाउँमा मैले चुनावमा भोट माग्न हिँड्दै गर्दाखेरि उहाँको जनताको चाहिँ एउटा पानीको समस्या देखाएको कारणले गर्दा मैले एक घर एक धारो मेरो साबिकको 9बाट सुरु गरिसकेको छु। र त्यस्तै गरी बसन्त कोलोनीमा अहिले 700 घर छन्, अहिले हाम्रो नयाँ बस्ती बनेको छ, त्यो ठाउँमा पनि मैले 425 धारो हामीहरूको चाहिँ यो चाहिँ अहिले केयुकेएलबाट चाहिँ पानी छिरेको छ। र अहिले लामा बस्तीहरूमा अहिले यतापट्टिको हाम्रो घ्याम्पीतिर पनि हामीले चाहिँ अहिले लाइन विस्तार गरिसकेका छौँ। र यस्तै गरी हरेक ट्याङ्कीहरू निर्माण भएका छन्, थलीगाउँको जाने पानीको चाहिँ ट्याङ्कीहरू निर्माण भएको छ। र अहिले हामीहरूको लामिछाने गाउँ खानेपानी पनि त्यो निर्माणको क्रममा छ। र यस्तै गरी अहिले हामीसँग भण्डारी गाउँ साबिकमा पनि हिजोको चाहिँ हामीहरूले चाहिँ विभिन्न हामीहरू चाहिँ प्रदेशको योजनाले भए पनि हामीले ट्याङ्की निर्माण भइसकेको छ। र अब अरू गर्न पर्ने बाँकी चाहिँ हामीले छुट भएको बाँकी खानेपानीको चाहिँ हामी यसपालि उहाँहरूलाई इन्क्लुड गरेर लाने हामीले सोच बनाएका छौँ। जस्तो शिक्षा क्षेत्रमा चाहिँ मैले चाहिँ के गरेँ भने अब हाम्रो कालीदेवी माध्यमिक विद्यालय एउटा काठमाडौँ जिल्लाको नमुना विद्यालय पनि हो। त्यो विद्यालयमा अहिले हामीले चाहिँ के पनि गऱ्यौँ भने म जाने बित्तिकै एउटा स्टेज बनाउने सुरु गरेँ। त्यहाँको दरबन्दीहरूलाई नगरपालिकाले चाहिँ हामीले दरबन्दी दिएर चाहिँ त्यहाँको गुणस्तरलाई बढोस् अथवा रिक्तताहरूलाई पूर्ति काम गर्ने गऱ्यौँ हामीले यो काभ्रेस्थलीमा, कालीदेवी, काभ्रेस्थली मावि, ज्ञानोदय र हाम्रो विराट सनातनी गुरुकुल भन्ने पनि एउटा स्कुल मेरो वडाभित्र पर्छ। त्यहाँ पनि हामीले यस्ता खालका चाहिँ शिक्षक आवश्यक दरबन्दीहरू नगरपालिकाले राहतको रूपमा हामीले दिएका छौँ र शिक्षक पनि पर्याप्त थपेका छौँ। र पूर्वाधारको हिसाब किताबले हेर्ने हो भने पनि अहिले 6 तलाको हाम्रो चाहिँ होस्टेल पनि अहिले चाहिँ बनेको छ र यस्तै गरी तलको स्कुलमा पनि हामीले ग्राउन्डदेखि लिएर व्यवस्थापनदेखि लिएर विद्यालयलाई चुस्त रूपमा अगाडि बढाएका छौँ।
ओके, सरस्वती हेर्दा विकास निर्माण पूर्वाधारको अनि त्यस पछाडि आएर बाटोघाटो सम्पूर्ण कुराहरू त अहिले 3 वर्ष कार्यकालमा लगभग तपाईँले गरिसकेकै जस्तो देखिन्छ पनि फिल्डमै गएर हेर्दा पनि होइन, सरस्वती हेर्दा। अब बाँकी चाहिँ विकास निर्माण र यो पूर्वाधारलाई मात्र छोएर कुरा गर्दा के गर्न चाहिँ बाँकी छ? यो 2 वर्षको कार्यकालमा चाहिँ म यो यो गर्छु भन्ने त्यस्तो केही योजनाहरू छन्?
अब पूर्वाधारका कुराहरूमा चाहिँ अधिकांश यो हाम्रो लिङ्क रोडको पूर्वाधार पनि लगभग यसपालि कम्प्लिट हुने अवस्थामा छ।
हजुर,
योजना विनियोजित भइसकेको छ हाम्रो प्रदेशहरूबाट र अहिले नगरपालिकाले गर्नुपर्ने अहिले बाँकी रहेका चाहिँ एउटा मेन रोडको रूपमा रहेका चाहिँ बस्ती स्तरीय रोडहरूमा पनि हामीले त्यो खालको चाहिँ अहिले योजना विनियोजित गरेर काम गर्न बाँकी छ। कतिपय कुरा अधिकांश काम सिद्धिसक्यो र अबका दिनहरूमा चाहिँ गर्नुपर्ने छुट रहेका ठाउँहरूमा चाहिँ हामीले त्यो खालको चाहिँ खोजी गरेर नै अब मेन पदमसालको रोडहरू पनि अब अहिले डिमार्केसन हुने क्रममा छ र छुट भएका चाहिँ योजनाहरूलाई चाहिँ फेरि हामीले त्यो खालको कार्ययोजना बनाएर अगाडि बढाइसकेका छौँ।
हुन त यो वडा अलिकति अन्य वडाभन्दा खुल्ला पनि छ र जनघनत्व पनि त्यही अनुसारले बढी पनि छ। यस्तो अवस्थामा अब फोहोर मैला व्यवस्थापनका कुराहरू पनि आएका हुन्छन् होइन? यो फोहोर मैला व्यवस्थापनलाई चाहिँ वडाले कसरी व्यवस्थापन गर्दैछ, यसमा जनताको साथ कस्तो रहेको छ?
होइन, जनताको साथ राम्रो छ र उहाँहरूको साथ सराहनीय छ र अहिले जुन फोहोर मैलालाई तारकेश्वर फोहोर मैला व्यवस्थापन समितिको हामीले चाहिँ यहाँ चाहिँ गाडीहरू चाहिँ भित्रिन्छन् र फोहोर मैलालाई चाहिँ हामीले यो तारकेश्वरको जुन एउटा बजारीकरण भइरहेको एरियाले जुन फोहोर उत्पादन गरेका हुन्छन् ती उत्पादित फोहोरहरूलाई चाहिँ हामीले चाहिँ गाडीबाट चाहिँ हामीले डम्पिङ साइट पठाउने खालको चाहिँ सिस्टम छ यहाँ।
जस्तै योजनाको कुरा गरौँ न अब अलिकति है त दाइ। योजनाको कुरा गर्दा विभिन्न किसिमका योजनाहरू वडामा ल्याएर गर्ने गरिन्छ होइन? एउटा वडा अध्यक्ष साथसाथै तपाईँ त नगरको प्रवक्ता समेत हुनुहुन्छ। यति भइरहँदा सहरी विकासका योजनाहरू भए, विभिन्न योजनाहरू हुन्छन्, ती योजनाहरू ठुला योजनाको कामहरू चाहिँ के कस्तो वडाले गरिरहेको छ अहिले?
अहिले भनौँ न, अब मैले भनिनँ, हामी अहिले तीन तहको सरकार होइन, अहिले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाभित्रको जुन काम गर्ने हामी तिनै तहको सरकारको हामी काम गर्छौँ। त्यसमा गरी विशेष गरी कार्यपालिकाले कार्यान्वयन गर्ने काम गर्दछ। त्यसमा चाहिँ अहिले जुन एउटा बजेटका कुरा, अहिले जुन प्रदेशका बजेटहरू, सहरी विकासका बजेटहरू, अहिले ठुला योजनाहरू भन्ने हो भने अहिले जस्तो अहिले जुन एउटा काउरे पुरानो स्कुलबाट अहिले माटीकोरिया हुँदै जाने सडक अस्ति मैले जिम्मा लिइसकेँ, चारवटा योजना परेमध्ये एउटा चाहिँ अहिले 7 करोडभन्दा माथिको अहिले सिमलेश्वर कोइराला खोला हुँदै अहिले शान्तिधामकोतिर चाहिँ पुरा निर्माणको क्रम जारी छ। र अहिले चाहिँ हाम्रो सहरी विकास मन्त्रालयबाट फेरि हाम्रो चाहिँ जुन एक किसिमको अहिले 10 करोड पैसा छ वृद्ध आश्रमको लागि शान्तिधाम हाम्रो वडाभित्रकोमा एउटा चाहिँ वृद्ध आश्रम बनाउनलाई 10 करोडको योजना चलिरहेछ भनेदेखि हाम्रो अलिकति हिजोको चाहिँ साबिकमा अलिकति दुर्गम भनेर रहेको झन्डा पार्क पर्यटन स्थल जाने ठाउँमा चाहिँ अहिले चाहिँ त्यहाँबाट चाहिँ एउटा योजना फेरि मासतिर पनि गइरहेछ भन्दा अहिले सहरी विकासको एउटा ठुलो योजनाहरू मैले 4वटा योजनाहरू अहिले सञ्चालनमा भइरहेको अवस्था छ।
पक्कै पनि ज्येष्ठ नागरिकहरूको लागि जुन अहिले हजुरले शान्तिधाममा आश्रम बन्दैछ भन्ने कुराहरू राख्नुभयो भने बालबालिका, त्यसै गरी अपाङ्गता भएका, विशेष क्षमता भनौँ अझ, र अलि पिछडिएका वर्गहरूको लागि पनि के कस्ता कार्यहरू चाहिँ वडाले गरिरहेको छ उनीहरूको हक हितका लागि?
हो, होइन, अहिले यस्तो छ, अहिले कस्तो भने हामीले बालबालिकाहरूको लागि हामी विशेष गरेर हामीहरू लक्षित वर्गभित्रका एउटा योजनाहरू नै छुट्याउनु पर्ने हुन्छ। त्यो योजना अन्तर्गत बालबालिकालाई चाहिँ अगाडि बढाउने बाल क्लब मार्फत गढाउने काम गरिरहेका छौँ भने अब हामीले चाहिँ कस्तो भने अब जुन एउटा अहिले हाम्रो दलित वर्गहरूको लागि पनि केही सिपमूलक तालिमहरू दिएर अहिले हामीले एक व्यक्ति एउटा मेसिन समेत पनि हामीले पहिला बेसिक गराएर अनि उहाँहरूलाई चाहिँ बेसिक सकिसकेपछि फेरि अर्को एउटा डिप्लोमा कोर्स समेत गराएर हामीले मेसिन समेत पनि दिइसकेका छन्। किनभने तालिमको लागि तालिम दिएर मात्रै हुन्न, तिनीहरूलाई केही कुराहरू गरी खाने एउटा चाहिँ औजार पनि दिनुपर्छ भनेर हामीले उहाँहरूलाई चाहिँ सिक्न आउने जुन एउटा प्रशिक्षार्थीहरूलाई हामीले चाहिँ एक व्यक्तिलाई एउटा मेसिन पनि हामीले उपलब्ध गराइसकेको छु मैले यो वडाबाट।
त्यसै अब अलिकति वडाकै बासीलाई छोएर कुरा गरौँ न, जस्तै सामाजिक भए वडाका बासीहरू हजुर आइसक्नु भएपछि रोजगारीकै कुराहरू भए होइन, यसको लागि चाहिँ हौतारिनु पर्ने अवस्था के कस्तो रहेको छ? रोजगारीको अवसरको कुराहरू युवाहरूलाई विशेष गरी अब +2 पास गरिसकेका अहिलेका अधिकांश भाइ बहिनीहरू भनौँ वा युवाहरू भनौँ विदेशी नै अलि प्रचलन बढी छ। पक्कै पनि यहाँ पनि त्यो समस्या रहेको नै छ। हरेक घरमा हेर्न जाने हो भने एक न एक त्यो घरको सदस्य चाहिँ बाहिर गएकै हुन्छ। यो अवस्थामा वडाले चाहिँ वडामै बस्नुपर्छ, 2 नम्बर वडाले चाहिँ केही गर्छ, वडा अध्यक्षले केही गरेर देखाउनुपर्छ, यहाँ नै रोजगारीको सिर्जना गर्छु भनेर त्यस्तो केही कार्यहरू गर्नुभएको छ जुन चाहिँ वडावासीले रोजगारीको उसमा छोएर हेरौँ न।
यो तपाईँको प्रश्नको लागि चाहिँ मैले के भन्न खोजेँ भने यो नेपालको नै रोग हो, यो 77 जिल्लाको रोग हो।
एकदम।
अब यो वास्तवमा केन्द्रले प्रदेशले जुन किसिमको एउटा भूमिका खेल्न पर्ने थियो स्थानीय पालिकाले, त्यो भूमिका माथिबाटै पनि राम्रो नखेलेको कारणले गर्दा हाम्रा चाहिँ केही एउटा चाहिँ कल कारखानाहरू त्यस्ता खालका उत्पादन क्षेत्रहरू सब बन्द, हामीले कहीँ केही नपाइसकेपछि हाम्रा युवाले बाध्यतात्मक स्थितिले उसले आमा बाउ परिवारलाई छोडेर विदेशी पर्ने अवस्था छ। तर त्यो कुरा हामीले अलिकति माथिबाट पनि त्यो खालको सिस्टममा आउनुपर्छ भन्ने म यो मिडियाबाट पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भने अब मेरो पालिकाभित्रको कुरामा चाहिँ अहिले हामीले यो पालिकाभित्र अथवा मेरो वडासम्म आइपुग्दाखेरि पनि हाम्रो पालिकाले अहिले कस्तो भने युवाहरूलाई जुन किसिमको रोजगारी उहाँहरूले के गरी गर्ने अथवा उनीहरूलाई खेलकुदमा लगाउने हो कि अथवा हामीले चाहिँ त्यो खालको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ केही सिप दिएर, सिप अब जस्तै हरेक सिप दिएर पनि हामीले नगरपालिकामा रोक्न सकिन्छ कि अथवा महिलाहरूलाई पनि हामीले सिप दिएर चाहिँ उनीहरूलाई रोजगारी बनाउन सकिन्छ कि भनेर चाहिँ हाम्रो चाहिँ हरेक सिलाइ बुनाइ हाम्रो यस्तो बेकरी तालिमदेखि लिएर होइन विभिन्न किसिमका चाहिँ तालिमहरू हामीले नगरपालिकाले त्यसलाई चाहिँ अगाडि बढाइरहेको नै अवस्था छ।
त्यसो भए माथिल्लो तह वा भनौँ न सरकारले नै यस विषयलाई हेर्ने हो भने यो ब्रेन ड्रेन जस्तो बाहिर जाने समस्याहरू जस्तो समस्याहरू चाहिँ रोकिने थियो, यहीँ केही गर्न सकिन्छ भन्ने हजुरको पनि कुरा रहेको छ नि त।
होइन, अब हामीले छ नि, हामीले हाम्रै ठाउँमा हाम्रै हरेक 753 पालिकाले अथवा राज्यले नै पनि यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने एउटा अलिकति मात्रै हामीले युवाहरूलाई चाहिँ सोच बनाउन सक्यौँ भने लाग्छ मैले एकैचोटि त यसलाई स्वाट्टै घटाउन त नसकेला, तर क्रमिक रूपमा चाहिँ यो सङ्ख्यालाई हामीले घटाउन चाहिँ अभियसली सकिन्छ।
एकदमै। वडा अध्यक्ष भइरहँदाखेरि यसरी काम गरिरहँदा जनताको माझमा पुगेर काम गर्दा अवश्य पनि चुनौतीहरू चाहिँ आउँछन् नै होइन? यी चुनौतीहरूलाई कसरी सामना गर्दै अगाडि बढ्नुभएको छ?
होइन, एउटा अध्यक्ष अथवा त्यहाँको प्रतिनिधि अथवा त्यो वडाको अभिभावक बन्दै गर्दा अथवा घरकै अभिभावक पनि किन नहोस्, त्यो अभिभावक भनेको नै एउटा चुनौती हो। आज सबैलाई सबै कुरा चित्त बुझ्छ भन्ने कुरा छैन। हामीले चाहिँ के भन्छौँ भने जनप्रतिनिधिले एउटा चाहिँ विवेकपूर्ण कार्य चाहिँ यो मानेमा पुर्याउनु पर्यो। हामीले कुनै पनि कुरा बढी से बढी उपभोक्ताहरूले उपभोग गर्ने चिज अथवा बढी से बढी चाहिँ हाम्रा चाहिँ जनताहरू चाहिँ लाभान्वित हुने चिज, हामीले चाहिँ बढी से बढी जनताले फ्यासिलिटी पाउने चिज अथवा चाहिँ इन्कम हुने चिज, हामीले चाहिँ जनताले बढी से बढी चाहिँ उपलब्धि हुने ठाउँमा हामी P1, P2, P3 को आधारमा हामी त्यो खालको चाहिँ हामीले चाहिँ अभिभावकत्व निभाउँछौँ। र कसैलाई व्यक्तिगत एउटा अभिभावकले 1 to 1 कसैको चित्त कसैको नबुझ्न सक्छ, तर समग्रमा एउटा नेतृत्वले एउटा राजनीतिक सुझबुझ राखेर गर्ने व्यवहारमा चाहिँ मैले चाहिँ अहिलेसम्म लाग्छ मैले जनतालाई बढी से बढी जनतालाई चाहिँ चित्त बुझाएको छु भन्ने नै लाग्छ मलाई।
वडालाई अझै समृद्ध बनाउने तपाईँको चाहना त पक्कै छ, अझै केही गर्छु भन्ने, यो 2 वर्षमा अझै म केही गर्छु भन्ने त्यो हुडहुडी पनि एकदमै छ। यसैबिचमा वडामा चाहिँ अझै यसलाई अलि समृद्ध बनाउन वडाको सम्भावनाहरू चाहिँ के देख्नु भएको छ वडाभित्र रहेका विषयवस्तुलाई हेर्दा?
अब मैले वडाभित्र हेर्दाखेरि अनि मैले भनिसकेँ, अब मेरो 8.54 वर्ग मिटरमा फैलिएको चाहिँ जुन किसिमको भूगोल छ, यहाँ भूगोलमा मेरो सुगम पनि छ, मेरो दुर्गम पनि छ, मेरो कृषियोग्य जमिन पनि अझै पनि बाँकी छन् भने हामीले कृषिबाट पनि मैले केही कुरा सम्भावना देखेको छु। र अर्को कुरा एउटा छोरा कस्तो भने मैले पर्यटन क्षेत्रको हिसाब किताबले पनि लगभग पर्यटन प्रवर्धन गर्नको लागि जस्तो अहिले मैले यो पर्यटन क्षेत्रमा अहिले जस्तो शान्तिधाम, अहिले हाम्रो चार धाम मध्येको अहिले हामीसँग अहिले चाहिँ बद्रीनारायण रामेश्वर मन्दिरम, अहिले जगन्नाथको मन्दिर बन्दैछ, अब त्यहाँ हाम्रो वृद्धाश्रमहरू पनि बन्दैछ, हामीसँग सिमलेश्वर महादेव छन्, हामी कहाँ तारकेश्वर महादेव छन् होइन। हामीसँग चाहिँ अब चाहिँ एक प्रकारको हामीसँग चाहिँ धेरै चाहिँ पानीका मुहानहरू माथि एउटा सौन्दर्य दृश्यहरू छन्।
हामीसँग चाहिँ विविध धार्मिक एउटा शक्तिका पीठहरू अब देवस्थली मन्दिरहरू पनि छन्। यो काभ्रेस्थलीमा मात्रै हाम्रो झन्डा पार्कहरू छ पर्यटन क्षेत्र भन्दा वास्तवमा यसलाई चाहिँ अलिकति हामीले पर्यटनलाई मात्रै पनि अहिले एउटा आन्तरिक 5-7 किलोमिटरको पर्यटनलाई मात्रै प्रवर्धन गर्न सक्यौँ भने पनि र तारकेश्वरमा रोजीरोटी धेरै मेरा वडावासीलाई बढी चाहिँ मिल्ने मैले देखेको छु। र त्यस साथसाथै मैले कृषि क्षेत्रमा पनि त्यो सम्भावना देखेको छु। अहिले विकासको क्रमले पनि त्यो खालको विकासमा जानलाई अहिले मैले चाहिँ पूर्वाधार जब म आइसकेपछि हरेक बाटाघाटाहरू हामीले हिजो चाहिँ मूल सडक भनेका बाटाघाटहरू अधिकांश लगभग ढलान पिच भइसकेको अवस्था छ, बाँकी रहेको पनि गर्ने काम छ भनेदेखि त्यो पनि हुँदै गएको छ। र भनेदेखि हामीले रोजगारीको रूपमा अब खोज्ने हो भने पनि हामीसँग व्यापक हामीसँग चाहिँ अझ चाहिँ खाली जमिनहरू छन् र त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ मैले धेरै कुरा नै देखेको छु यसमा।
एक त अब वडा नम्बर 2 आफैमा पनि धार्मिक सांस्कृतिक रूपमा एकदमै पहिचान खुलेको एउटा वडाको रूपमा पनि चिनिन्छ। अब अघि भर्खर पनि हजुरले भन्नुभयो पर्यटनको लागि प्रचुर सम्भावना भएको यो ठाउँ 3 वर्षको कार्यकाल बितिरहँदा हजुरले यो पर्यटनकै लागि भनेर चाहिँ के कस्तो पहल कदमीहरू गर्नुभयो?
मैले पर्यटन प्रवर्धन गर्नको लागि भनेर मैले हरेक हाम्रो प्रवर्धन हुने ठाउँमा हामीले चाहिँ त्यो मिराकल पार्क भनेर हाम्रो जुन एउटा देवस्थलीमा त्यो पार्कको कन्सेप्ट ल्याएको छु। अनि मैले पर्यटन प्रवर्धनको लागि भनेर मैले चाहिँ हाम्रो चाहिँ पार्कको लागि दुईवटा योजना ल्याएको थिएँ। अलिकति हाम्रो चाहिँ सामुदायिक वनभित्र परेको कारणले गर्दाखेरि अलिकति हामीलाई त्यो अब्सट्याकल आयो, त्यो कारणले गर्दा त्यो पार्क एउटा बन्न खोज्यो र दुईवटा बन्ने थियो, त्यसमा अहिले चाहिँ अधुरो भएको छ। र अहिले चाहिँ जस्तो शान्तिधाम जस्तो ठाउँमा चाहिँ हामीले चाहिँ योजनाहरू नगरपालिका वडाले गर्न पर्ने गरेका छौँ। र अब अहिले त्यो हाम्रो झन्डा पार्कतिर पनि अब हामीले चाहिँ त्यो खालको चाहिँ एउटा बाटो त्यो ठाउँमा पुग्न सक्ने बाटो थिएन। अहिले त्यो हामीहरूको नगरपालिका र प्रदेशको र केन्द्रको बजेटको पहलमा अहिले त्यो बाटो लगभग लगभग हामी झन्डा पार्क पुर्याउन सकिन्छ कि भनेर हामीले चाहिँ लगभग पक्की ढलान बाटो बनाएर अगाडि बढिरहेका छौँ। र यतापट्टिबाट हामी साबिकको हाम्रो 3 नम्बरबाट चाहिँ यो बाटोलाई चाहिँ हामी तारकेश्वर नगरपालिका चाहिँ सिँढीको रूपमा हाइकिङको रूपमा जानको लागि हामी सिँढी बनाएर अगाडि बढ्ने खालको योजनाहरू छ। र अब सिमलेश्वर मन्दिरको लगभग बेस बसिसकेको छ, त्यसलाई मन्दिर बनाएका छौँ। र हामीहरूले अब यता सबैतिर त्यो एउटा चाहिँ मैले चाहिँ सबैतिर हस्तक्षेप गरिसकेको छु र यसलाई चाहिँ सबैतिर चौतर्फी रूपमा चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नलाई चाहिँ त्यो अनुसारको मेकानिजममा म पुगिसकेको छु।
त्यस्तै कृषि क्षेत्रलाई 2 नम्बर वडाले अलिकति अगाडि बढाउनको लागि अब यो उर्वरा भूमि जग्गा पनि यहाँ प्रशस्तै छ नि, त्यसलाई चाहिँ सदुपयोग गर्न यहीँका वासीहरूले चाहिँ कम नै कृषि गरिरहनु भएको देखिन्छ। अलिकति बाहिरबाट आएर हुन्छ नि एउटा थोरै जमिन लिएर बसेर काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूको सुविधाको लागि के कस्तो कार्यहरू चाहिँ वडाले गरिरहेको छ? जस्तै कि केही कुरा लिन आउनु पर्यो भने पनि अब वडावासी हो कि होइन भनेर सोध्ने प्रचलनहरू, विभिन्न किसिमका कागजातहरू माग्ने झन्झटिलो प्रोसेसहरू हुन्छन् नि, ती कुरालाई चाहिँ कसरी मध्यनजर उनीहरूको लागि गरिदिनु भएको छ?
होइन, हामीले यसो गरेका छौँ। जस्तो अहिले तपाईँले चाहिँ ठिक कुरा गर्नुभयो, अलिकति चाहिँ हामीहरूको चाहिँ सहरको नजिक रहेको चाहिँ एउटा हाम्रो चाहिँ काठ बेल्ट हो। मैले अहिले भनिनँ, तारकेश्वर नगरपालिकामा नेपालटार जस्तो सहर पनि लगभग यहीँभित्र तारकेश्वरभित्र छ भनेदेखि कुन्चे पोकल जस्तो चाहिँ अथवा देवीथान जस्तो ख्यालगुच्चा जस्तो पनि ठाउँ पनि हाम्रो नगरभित्रै छ।
एकदम।
मेरो पनि विशेष गरी देवीथान जस्तो ठाउँ पनि मेरो चाहिँ भूगोल वडाभित्र छ। भन्दा अब हाम्रो चाहिँ कस्तो भने अलिकति अब त्यो विषयमा चाहिँ अब जस्तो यहाँको मान्छेले चाहिँ अलिकति खेती किसानी अलिकति चाहिँ गर्न अलिक कम गरेकै हो कि भन्ने मलाई पनि महसुस भएको छ। जब बाहिरबाट आउने मान्छेहरूले अहिले तपाईँले देख्नुभयो भने अधिकांश गोलभेडा र तरकारीका टनेलहरू देख्नु भएको छ तल। अब त्यो टनेलहरूले चाहिँ के गरिरहेको छ भने बाहिरको र भित्रको भनेर मैले छुट्याएको छैन। आखिरी जहाँ रहौँ हामी नेपाली हौँ, होइन, उनीहरूले गरी खान पाउनुपर्छ र उनीहरूले व्यवसाय दर्ता गर्न आउने क्रममा पनि उहाँहरूले एउटा एग्रिमेन्ट गरेर राखेको हुन्छ। त्यो एग्रिमेन्टलाई मैले प्रमाणित पनि गरिदिन्छु। उहाँहरूलाई चाहिँ अलिकति सुरक्षितको हिसाब किताबले उहाँहरूलाई कानुनी आधार र अधिकार पनि दिइदिने गरेको छु। र अर्को कुरो चाहिँ मैले उहाँहरूसँग जस्तो गर्नेहरूलाई चाहिँ भोलि बिउ बिजन त्यस्ता खालका कुराहरू र उहाँहरू जब टेबलमा आउनुहुन्छ भने म अहिले चाहिँ कृषिमा जस्तै अहिले दुग्ध उत्पादन समूह भनेर एउटा हाम्रा चाहिँ कालीकोट जुम्लाका भाइहरूले थालिराख्नु भएको छ, मैले उहाँहरूलाई चाहिँ योजना हालिदिएको छु। हाम्रो यहाँतिरको भाइहरूको पनि उहाँहरू जोइन्ट भेन्चरमा काम गर्ने भएर मैले दुध फिल्टर गर्ने मेसिनहरू मैले 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म मैले योजना हालिदिएर उहाँहरूलाई चाहिँ त्यो दुग्ध उत्पादनमा चाहिँ जोड गर्नुहोस् भनेर चाहिँ वडाले त्यो खालको चाहिँ एउटा सहयोग र साथ दिँदै पनि आएको छु। मैले बाहिर भित्र भन्ने कुरो पनि मैले छुट्याउने गरेको पनि छैन।
अलिकति अगाडि फर्क्यौँ न, हुन त हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यही पनि थोरै तपाईँले त्यो क्लब जुन तारा क्लब खोल्दाखेरिको समय र अहिले वडा अध्यक्ष भएर टेबलमा बसेर कार्य गरिरहँदाको समयमा जुन तारा क्लब खोलेर जुन बेला चाहिँ जुन कार्यहरू समाजसेवाको कामहरू गर्नुभयो नि, त्यो बेलाभन्दा अहिले सहज हुने रहेछ कि काम गर्न वडा अध्यक्ष भइसकेपछि अझ बढी सहज हुने रहेछ कि चुनौतीहरू पनि त छन् नि साथसाथमा, त्यो कुरालाई अलिकति भनिदिनुहोस्।
होइन, त्यतिखेरको सहज र असहज फरक, अहिलेको सहज र असहज चाहिँ फरक, त्यो धेरै रात दिनको फरक छ। त्यतिखेर हामी सर्टेन युवाहरूको टिम हो त्यो टिममा हामी काम गर्दै जाँदाखेरि एउटा मिसनमा मात्रै लाग्दा हुन्थ्यो, थोरै मान्छेलाई कन्भिन्स गर्दाखेरि हुन्थ्यो र हामी थोरै एउटा मोबिलाइजर भएर हुन्थ्यो भने अहिले जब जनप्रतिनिधि भएर आइसकेपछि मैले समग्रमा मेरो 7 9वटा चाहिँ मेरो साबिक वडाहरू छन्। अहिले एउटा काभ्रेस्थली हो, हिजो काभ्रेस्थली गाउँ विकास समिति थियो, आज चाहिँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 2। त्यो 2 भनेको अहिले यस्तो एउटा चुनौती पनि छ र गाह्रो पनि छ र जनताको यति विधि चाहिँ सेवा गर्न पाउँदाखेरि चाहिँ एउटा निर्वाचित भएर आएको प्रतिनिधिको मेरो एउटा चाहिँ मलाई एउटा भित्रभित्र एउटा खुसी पनि छ। किनभने वास्तवमा मैले अहिले भनिसकेँ यहाँ छ नि, हिजो पुराना बस्ती मात्रै होइनन्, आज नयाँ बस्ती पनि आधीभन्दा बढी लगभग सहरीकरणको चाप सँगसँगै पेलिएर बढिसकेका छन्। अब त्यो जस्तो अहिले मसँग चाहिँ 700 घर मात्रै, अस्ति बसन्त कोलोनीमा एउटा परिचय कार्यक्रम थियो, मेरो परिचयात्मक कार्यक्रम, बसन्त कोलोनीमा मात्रै 700 धुरी छ। अब एकदम क्रमले चाहिँ अहिले चाहिँ रावलटारमा बसेको बस्ती, पदमसारमा बसेको बस्ती, अब यता भेटीगोठ हुँदै चाहिँ काभ्रेस्थलीको चाहिँ वडा कार्यालय सँगसँगै पेलिएर आएको बस्ती, त्योभन्दा माथि गएका चाहिँ हाम्रो नयाँ बस्ती भन्दाखेरि त यहाँ त हामीसँग त धेरै धुरी भइसक्यो। र यसलाई चाहिँ मैले चाहिँ कस्तो भने अब हामीसँग भन्नै पर्दाखेरि अब लगभग अब हामीले चाहिँ अहिले तिनै तहको सरकारको बजेट ल्याउन सफल भएको छु। जस्तै केन्द्रको बजेट मैले तान्न सफल भएको छु, सहरी विकासबाट तान्न सफल भएको छु, प्रदेशको बजेट ल्याउन सफल भएको छु र नगरपालिकाको पालिकाले र परिषदले निर्णय गरेका बजेटहरू पनि विशेष गरी मैले यो मिनी परिषदमा मात्रै 12 करोड 75 लाख रुपियाँ दाम ल्याएर मैले अगाडि बढाइसकेको छु। भन्दा बजेट पनि ल्याउन सफल भएर अहिलेको त आधुनिक समय सँगसँगै जस्तो अहिले विकासको तीव्रतालाई हेर्दाखेरि मलाई चुनौती पनि छ, मलाई गाह्रो पनि छ। तर गाह्रो हुँदै गर्दाखेरि पनि जुन हिजोको चाहिँ परिवर्तन गर्दै गर्दा क्लबको गर्दै गर्दा र आजकोमा चाहिँ मेरो रात दिनको फरक भयो हुनाले मलाई खुसी पनि छु। म चुनौतीलाई एकदम हाँसी हाँसी स्वीकारिरहेको छु।
जस्तै स्वास्थ्य क्षेत्रमा पनि निकै नै सुधारका कार्यहरू भइरहेका छन्, बेला बेलामा यहाँ शिविरहरू पनि सञ्चालन भइरहेको र कुराहरू पनि हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ र हामी आफैले पनि त्यसको समाचार बनाइरहेका छौँ। यति हुँदै गर्दा पनि स्वास्थ्य क्षेत्रमा 2 नम्बर वडाले गरेका सुधारका कार्यहरू के कस्ता रहेका छन् र अझै गर्नुपर्ने गुणस्तर स्वास्थ्यलाई चाहिँ अझ राम्रो बनाउनुको लागि वडाले गरेका प्रयासहरू के कस्ता छन् बताइदिनुहोस्।
हामीले ओडाले गरेको प्रयास जस्तो स्वास्थ्यलाई म एउटा कुरा हिजोदेखि नै अलिकति स्वास्थ्यलाई माया गर्नुपर्छ भनेर जनप्रतिनिधि नहुँदाखेरि पनि स्वास्थ्य व्यवस्थापन समितिमा लगभग 20-25 वर्ष म सदस्यको रूपमा काम गर्दै आएको र वास्तवमा यो स्वास्थ्यलाई अलिकति परिवर्तन गर्नुपर्छ, अलिकति नयाँ ढङ्गबाट लानुपर्छ भनेर मैले चाहिँ नागरिक संयोजक हुँदाखेरि मैले ल्याब स्थापना गरिदिएको थिएँ र त्यो ल्याब पनि चलेको छ। भनेदेखि सँगसँगै हामीहरूको चाहिँ अहिले तारकेश्वर नगरपालिका 11 वडा मध्येमा हामीसँग अहिले स्वास्थ्य आफ्नै निजी भवन थिएन। जब म निर्वाचित भएर मैले आएँ, त्यो भइसकेपछि अहिले 2 तलाको हाम्रो चाहिँ स्वास्थ्य भवन अहिले काभ्रेस्थली स्वास्थ्य चौकी बनिसकेको छ। अहिले त्यसलाई 10 लाख रुपियाँ दाम विनियोजित गरेको छ र त्यसलाई अलिकति हामीले लगभग भर्याङ छोप्ने र घेराबार गर्ने गऱ्यो भने अब हामी एउटा डाक्टरसहितको सेवा दिएर त्यहाँ चलाउने हो कि अथवा बर्थिङ सेन्टरतिर अब त आपतकालीन सेवा चलाउने हो कि भन्ने कुरा हामीले सोचिरहेका छौँ। भनेदेखि सहरी स्वास्थ्य भवन पनि हाम्रो साबिकको 9 नम्बर थुम्कीमा जब मै निर्वाचित भएर आइसकेपछि सहरी स्वास्थ्य भवन पनि मैले भवन बनाएर अहिले त्यो सहरी स्वास्थ्य भवन पनि हाम्रो साबिकको 9 नम्बर वडामा चलेको छ। भनेदेखि अहिले हामीसँग ल्याबको पनि सुविधा छ र हिजो पनि हामी स्वास्थ्य समितिमा बस्दै काम गर्दै गर्दा 57वटा गाउँ विकास समितिमध्ये काभ्रेस्थली गाउँ विकास समितिको चाहिँ फर्स्ट चाहिँ एउटा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा पुरस्कृत हुँदै आएको वडा भएको कारणले गर्दा स्वास्थ्य क्षेत्रमा चाहिँ म आएदेखि चाहिँ अझ शिविरहरूदेखि लिएर विभिन्न हाम्रो पोस्टेटहरूको होइन सम्मको पनि शिविरहरू अथवा हामीले चाहिँ आँखाका कुरा, दाँतका कुरा, यी सामान्य कुराहरू भोलि अहिले चाहिँ समय सापेक्षिक चाहिँ हामीको बर्सातका रोगका शिविरहरू हामी यो विभिन्न आवश्यकता र समयले कथाले मागेको शिविरहरू चाहिँ हामीसँग अलरेडी मैले अगाडि बढाएर जे होस् त्यो खालको चाहिँ स्वास्थ्यमा चाहिँ सुधार गरेको छु।
ठिक छ। त्यस्तै सामुदायिक भवनहरूको कुराहरू भए होइन, वडामा चाहिँ खेलकुदका कुराहरू भए, यसलाई चाहिँ कसरी ब्यालेन्स गर्दै अगाडि बढ्नु भएको छ?
अब तपाईँलाई भन्न पर्दाखेरि जब मैले 3 वर्षको पिरियडभित्र मैले अधिकांश सामुदायिक भवनहरू कतिपय अधुरो रहेका भवनलाई सम्पन्न गर्ने काम गरेँ, कतिपय भवनहरू मैले नयाँ नै सिर्जना गरेँ। त्यो नयाँ सिर्जना गर्ने क्रममा अब मैले सुरुदेखि भन्न पर्दाखेरि हाम्रो ढकालटारको क्रियापुत्री भवन त्यसलाई चाहिँ मैले सम्पन्न गर्ने काम गरेँ र अहिले हाम्रो राहुलटारमा चाहिँ अहिले चाहिँ ब्याडमिन्टन कोर्ट हाम्रो खेल हलहरू पनि तयार गरेको छु र यस्तै गरी हाम्रो चाहिँ ढब्बुको चौरमा चाहिँ हाम्रो चाहिँ सामुदायिक भवन खडा भयो र यस्तै गरी हाम्रो चाहिँ खड्गी गुठीको पनि अलिकति सम्पन्न भएको छ र हाम्रो फयाल गुठीको पनि एक तल्ला थपेर अलिकति चाहिँ सम्पन्न गर्ने नै लगभग कार्य गरियो र यस्तै गरी हाम्रो चाहिँ गृहलक्ष्मी महिला भवन भनेर हाम्रो देवस्थानमा नयाँ भवन नै सुरु गरियौँ र हाम्रो सिमलेश्वरमा हाम्रो गुरुकुलमा त्यो बच्चाहरूलाई चाहिँ आश्रम र खाने हलहरूको लागि मैले दुईटा त्यहाँ भवनहरू त्यो भवन पनि लगभग चाहिँ उ भयो र हामीसँग लगभग सामुदायिक भवन मात्रै मेरो पिरियडमा आइसकेपछि लगभग मैले 14वटा जति भवन कतिपय नयाँ बने र कतिपय अधुरा रहेका भवनलाई चाहिँ मैले सम्पन्न गरेर मैले 14वटा भवन जति म यो 3 वर्षभित्र मैले सकिसकेँ।
धेरै राम्रो। त्यसै गरी अब हामी कार्यक्रमको अन्ततिर छौँ। हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू र विशेष गरी तपाईँको वडावासीलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
होइन, मेरा वडावासी र मलाई हेरेर बसिराख्नुभएका सम्पूर्णलाई चाहिँ म एउटा जनप्रतिनिधिको नाताले उहाँहरूको चाहिँ एउटा अभिभावकको नाताले म के भन्न चाहन्छु भने मलाई तपाईँहरूले विश्वास गरेर यहाँ पठाउनु भयो, तपाईँहरूको विश्वासलाई म कुठाराघात गर्न चाहन्न र म यो मेरो चाहिँ अहिले 5 वर्षको कार्यकालभित्र जुन किसिमको अहिले 3 वर्ष कम्प्लिट भएको छ यो भित्र मैले तपाईँहरूले एउटा चाहिँ जनप्रतिनिधित्वको अपेक्षा गरे अनुसार मैले काम गर्दै आएको छु र अझै पनि तपाईँहरूको एउटा राम्रो खालको रचनात्मक सुझाव र सल्लाह मलाई जहिले पनि चाहिन्छ मैले भनेको छु र त्यो रचनात्मक सुझाव र सल्लाह पाएको खण्डमा अझै यो 2 वर्षको कार्यकालभित्र पनि मैले चाहिँ जुन एउटा अधुरा रहेका यी अधिकांश हामीसँग एउटा मेरुदण्डको रूपमा रहेका सडकहरू, यो बत्तीको व्यवस्थापन र स्वास्थ्य क्षेत्रलाई अझै पनि मैले केही चाहिँ थप कोटासहितको चाहिँ एउटा हस्पिटलहरू सञ्चालन गर्न र खानेपानीलाई पनि अझै पनि नपुगेको ठाउँमा खानेपानीहरू व्यवस्थापन गर्न र शिक्षा क्षेत्रलाई जति पनि अहिले 3 वर्षभित्र गरेको पनि बाट पनि नपुग ठाउँमा अझै थप गरेर र रोजगारीको हिसाब किताबमा विभिन्न युवा युवतीहरूलाई तालिम दिएर हुन्छ कि र ज्येष्ठ नागरिकलाई चाहिँ त्यो खालको चाहिँ एउटा सम्मानित केही कार्यक्रमहरू गरेर हुन्छ कि र समग्रमा मेरा वडावासीहरूले जुन एउटा मलाई अपेक्षा लिएर चाहिँ मलाई निर्वाचित गराउनु भयो त्यो तपाईँहरूको अपेक्षा अनुसार चाहिँ मैले कुठारापात नगरिकन तपाईँहरूको चाहिँ सेवामा यो जनप्रतिनिधि सधैँ हाजिर छु पनि भन्न चाहन्छु।
हस् अध्यक्षज्यू, आजको यो महत्त्वपूर्ण जानकारीमूलक कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले वडा नम्बर 2 को विकास र समृद्धिको लागि गरिरहनु भएको प्रयासहरू साँच्चै नै सराहनीय रहेका छन्। हामी आशा गर्दछौँ कि तपाईँको दूरदृष्टि र योजनाहरूले वडा नम्बर 2 लाई थप उचाइमा पुर्याउनेछ।
एउटा बोल्ने अवसर दिनुभयो र मेरा जनतासँग मैले 3 वर्षभित्र गरेका कार्यहरू के के गरेँ भनेर तपाईँहरूको मिडिया मार्फत मैले चाहिँ आफूले भन्ने अवसर पाएँ र त्यो अवसर दिनुभएकोमा तपाईँ मिडियाकर्मी लगायतका सम्पूर्ण साथीहरू र मेरा वाडेवासी, म तारकेश्वर नगरपालिकाको नगर पनि को प्रवक्ता पनि भएको हिसाबले सम्पूर्ण नगरवासीमा म तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष राधाकृष्ण खड्गीको तर्फबाट धेरै धेरै शुभकामना र नमस्कार दिन चाहन्छु। हस्
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार। दर्शकवृन्द, आज हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री राधाकृष्ण खड्गीज्यूसँग सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य, रोजगार, विकास निर्माण, बाटोघाटो, खानेपानी, विद्युत, बालबालिका र ज्येष्ठ नागरिकको अवस्था लगायत विविध विषयमा विस्तृत छलफल गर्यौं। उहाँले 3 वर्ष कार्यकालका उपलब्धिहरू, बाँकी कामहरू, चुनावी प्रतिबद्धता र आगामी कार्ययोजनाको बारे स्पष्ट पार्नुभयो। उहाँको भनाइबाट वडा नम्बर 2 को समृद्धिका लागि स्पष्ट खाका देखिएको छ। आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। अर्को कार्यक्रममा अर्को महत्त्वपूर्ण व्यक्तित्वको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।